नमस्कार, बैंकिङ खबर नेपालमा तपाईलाई स्वागत छ। लोकसेवाले लिने परीक्षा विशेष गरेर हामीले विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ र आजबाट तपाईलाई परीक्षा तयारी नेपाल राष्ट्र बैंकको परीक्षा तयारी विषयमा हामी विभिन्न भिडियोहरू प्रस्तुत गर्नेछौँ। त्यसमा पनि पूर्व योग्यता परीक्षा प्री-टेस्टको लागि वस्तुगत प्रश्नहरू चाहिँ हामी प्रस्तुत गर्नेछौँ। अबको भिडियोहरूमा तपाईले यस च्यानललाई सब्सक्राइब गरेर चाहिँ तपाईले नेपाल राष्ट्र बैंकको तयारी परीक्षा तयारीका विभिन्न भिडियोहरू हेर्न सक्नुहुन्छ। एकदमै तपाईलाई उपयोगी भिडियोहरू हामी प्रस्तुत गर्नेछौँ। विशेष गरेर गतका एक्जामहरूमा सोधिएका क्वेसनहरूलाई हामी सल्भ गरेर क्वेसनको एन्सर सहित तपाईहरूलाई प्रस्तुत गर्नेछौँ भने समसामयिक विषयहरूलाई पनि हामी विशेष प्राथमिकता दिनेछौँ र अब सोध्न सक्ने सम्भावित क्वेसनहरू पनि हामी तपाईलाई जानकारी गराउनेछौँ अबका केही भिडियोहरू मार्फत यस च्यानल मार्फत तपाईलाई। हामीले यहाँ समसामयिक आजको भिडियोमा समसामयिक विषयहरूलाई हामीले उठाएका छौँ, समसामयिक विषयहरूलाई लिएर आएका छौँ। तपाईलाई निकै नै उपयोगी हुने विषयहरू पनि रहेका छन्। पहिलो रहेको छ जङ्गली हात्ती भगाउनका लागि साइरन ड्रोन निर्माण गर्ने नेपाली प्रतिभा को हुन्? झापाका अनिल प्रधान। तपाईले यो कुन जिल्लाका हुन् भनेर पनि सम्झिनुपर्ने हुन्छ। अर्को रहेको छ विक्रमसम्म 2076 असोज 28 र 30 सम्म काठमाडौँमा आयोजित गैर आवासीय नेपाली, यो तपाईले मिति पनि सम्झिनुपर्ने हुन्छ हैन। अध्यक्षमा को चयन हुन सफल भयो भन्दा कुमार पन्त। तपाईले नाम र मिति चाहिँ सम्झिनुपर्ने हुन्छ यसमा। यो एकदमै इम्पोर्टेन्ट क्वेसन पनि हो तपाईको लागि। विश्वव्यापी भोक सूचाङ्क यो एकदमै महत्त्वपूर्ण छ, यो सोध्न सक्छ तपाईलाई। ग्लोबल हङ्गर इन्डेक्स अनुसार चाहिँ नेपाल 73औं स्थानमा रहेको छ। यो तपाईलाई यो पनि क्वेसन सोध्न सक्ने विषय रहेको छ हैन। अर्को रहेको छ तपाईको राष्ट्रपति विद्यादेवी भण्डारी म्यानमारका राष्ट्रपति उ विन मिन्टको निमन्त्रणामा 5 दिने राजकीय भ्रमणका सन्दर्भमा कहिले त्यसतर्फ चाहिँ प्रस्थान गर्नुभएको थियो भनेर यहाँ अर्को सोधिएको छ। यो तपाईलाई त्यति धेरै इम्पोर्टेन्ट नहुन पनि सक्छ र पनि ठिकै छ। विक्रम सम्वत 2076 असोज 29 गते चाहिँ तपाईँ उहाँ उता प्रस्थान गर्नुभएको थियो, यो पनि तपाईले सम्झिनुपर्ने हुन्छ। अर्को रहेको छ नेपाल र म्यानमार बीच पर्यटन र संस्कृतिका क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी समझदारी पत्रमा कहिले हस्ताक्षर भयो भनेर गरिएको छ। 2019 अक्टोबर 17 भएको थियो। एसिया क्षेत्रीय बाख्रा अहिलेको तपाईँको यो विषय पनि महत्त्वपूर्ण हुन सक्छ। एसिया क्षेत्रमा बाख्रा विज्ञहरूको सम्मेलन नेपालमा कहिले सम्पन्न भएको हो भनेर उल्लेख गरिएको छ। विक्रम सम्वत 2076 कार्तिक 2 र 3 गते, यो पनि इम्पोर्टेन्ट नै रहेको छ। एसिया पेसिफिक क्षेत्र एसिया ट्राभल एसोसिएसनद्वारा सन् 2019 अक्टोबरमा सार्वजनिक तथ्याङ्क अनुसार पर्यटन वृद्धिमा एसिया प्रशान्त क्षेत्रमा पहिलो स्थानमा रहन सफल राष्ट्र चाहिँ नेपाल रहेको थियो। यो पनि इम्पोर्टेन्ट नै रहेको छ समसामयिक विषयमा। संयुक्त अधिराज्य बेलायतको वेल्स ब्रेकनमा आयोजित सैन्य अभ्यासमा 16 पदक प्राप्त गर्ने सैन्य टोली भनेको नेपाली सेना रहेको थियो। यो पनि एउटा इम्पोर्टेन्ट क्वेसनको रूपमा रहन सक्छ तपाईँको एक्जामको, नेपाल राष्ट्र बैंकले लिने एक्जामको लागि चाहिँ। जापानमा ठुलो धनराशिको क्षति पुर्याउने गरी हागिविस नामक शक्तिशाली आँधी कहिले आएको थियो? यसमा तपाईँले यो आँधीको नाम पनि सम्झनु पर्ने हुन्छ भने यो मिति पनि अक्टोबर 12, 2019 यो पनि सम्झिनु पर्ने हुन्छ। अर्को पोखरामा पहिलोपटक आयोजित अन्तर्राष्ट्रिय क्रस कन्ट्री दौड 2019 को उपाधि कसले जित्यो भनेको छ? एफइएफले जितेको थियो। यो पनि तपाईँले सम्झिनुपर्ने हुन्छ। कुन शैक्षिक सत्रदेखि कक्षा 8 सम्म पाठ्यपुस्तक चाहिँ रङ्गीन बनाउने भएको छ भनेर उल्लेख गरिएको छ। शैक्षिक सत्र 2077 बाट चाहिँ रङ्गीन बनाउने चाहिँ निर्णय भइसकेको छ। 4 वर्ष अघि 1 र 2 र 1 र 3 र 1 2 3 र 2 वर्ष अघि 4 र 5 को पाठ्यपुस्तक चाहिँ रङ्गीन बनाएको थियो भनेर यहाँ जानकारीका लागि तपाईलाई उल्लेख गरिएको छ। युरोपियन आउटडोर कन्जर्भेसन एसोसिएसनद्वारा छनौट गरिएको संरक्षण परियोजनामा नेपालको कुन संरक्षण परियोजना उत्कृष्ट 5 भित्र पर्न सफल भएको छ भनेर यहाँ उल्लेख गरिएको छ। ध्वाँसे चितुवा, यो पनि तपाईलाई इम्पोर्टेन्ट हुन सक्छ, ध्वाँसे चितुवा संरक्षण आयोजना। नागढुङ्गा नौबिसे सुरुङ मार्गको शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2076 कार्तिक 4 गते। नेपाललाई खुल्ला दिशामुक्त राष्ट्र कहिले घोषणा गरियो? यो पनि इम्पोर्टेन्ट हुन सक्छ, यो पनि क्वेसन आउन सक्छ तपाईँको लागि। 2076 असोज 13 गते चाहिँ सोधिएको, के अरे खुल्ला गरिएको दिशामुक्त राष्ट्र चाहिँ घोषणा गरिएको थियो।
नेपाल सरकारले विदेशी मुलुकसँग लगानीका लागि द्विपक्षीय लगानी प्रवर्धन तथा संरक्षण सम्झौता बिपाको सट्टामा कुन ढाँचा लागू गर्न थालिएको छ भनेर यहाँनिर अब द्विपक्षीय लगानी सम्झौता बिआइए चाहिँ सुरु गरिएको छ, यहाँ यही उल्लेख गरिएको छ। संयुक्त राज्य अमेरिकाको सहायता संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गत नेपाल सम्बन्धित कार्यक्रमको अन्तर कार्यान्वयन सम्झौता कहिले गरिएको हो भनेर यहाँ उल्लेख गरिएको छ। विक्रम 2076 असोज 12 गते गरिएको थियो। अमेरिकी सरकारले एमसीसी कार्यक्रम अन्तर्गत चाहिँ नेपाललाई 50 करोड, तपाईँले यो पनि सम्झिनुपर्ने हुन्छ, 50 करोड डलर उपलब्ध गराउने र खास गरी विद्युतीयको पहुँच बढाउने र यातायात खर्चमा चाहिँ कम गर्ने किसिमका आयोजनाहरूमा यो रकम खर्च गरिने भनेर यहाँ उल्लेख गरिएको छ र यो पनि तपाईँले सम्झिनु पर्ने हुन्छ। नेपालमा पहिलोपटक कलेजो प्रत्यारोपण कहिले गरिएको थियो? यो एकदमै महत्त्वपूर्ण विषय भएको कारणले गर्दा यहाँ उल्लेख गरिएको छ। 73 मङ्सिर 22 गते भक्तपुरको शहीद र धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा चाहिँ गरिएको थियो। महिला सशक्तिकरणका लागि मूलभूत विषयलाई सम्बोधन गर्ने निर्णयसँगै बेजिङ प्लस 25 समीक्षा बैठक नेपालमा कहिले सम्पन्न भयो? 76 कार्तिक 1 र 1 र 2 गते। काठमाडौँ उपत्यकामा विद्युतीय बस सेवा, यो पनि अहिलेको जल्दोबल्दो विषय भएको कारणले गर्दा प्रश्न आउन सक्छ तपाईँको लागि, कहिलेदेखि विद्युतीय बस सेवा सुरुवात गरियो भन्दा भदौ 23 2076बाट सुरुवात गरिएको थियो। 2076 भदौ 29मा मनाइने बाल दिवसको नारा के थियो? अब यो पनि इम्पोर्टेन्ट नै हो होइन। 76 भदौ 29मा मनाइएको बाल दिवसको नारा चाहिँ सुनिश्चित बाल अधिकार, समृद्धि नेपालको आधार, समृद्ध नेपालको आधार चाहिँ रहेको थियो। सन् 2019 अक्टोबर 17मा मनाइएको अन्तर्राष्ट्रिय गरिबी निवारण दिवसको नारा के हो? गरिबी निवारणका लागि बालबालिका, उनीहरूको परिवार र समुदायको सशक्तिकरणका लागि सहकार्य भन्ने नारा रहेको थियो। तपाईँलाई हामीले प्रस्तुत गरिएको भिडियो कस्तो लाग्यो? समसामयिक विषयमा हामीले परीक्षा तयारी विभिन्न नेपाल राष्ट्र वाणिज्य बैङ्क, नेपाल बैङ्क, कृषि विकास बैङ्कलाई सहयोग हुने खालका भिडियोहरू हामी प्रस्तुत गर्दै आइरहेका थियौँ र हामी अहिले नेपाल राष्ट्र बैङ्कको प्री टेस्टलाई हामी प्राथमिकता दिएर भिडियोहरू प्रस्तुत गर्न सुरु गरेका छौँ र समसामयिक भिडियो अर्को पनि तपाईँलाई प्रस्तुत गर्नेछौँ र विगतमा सोधिएका प्रश्नहरू पनि हामी तपाईँहरूलाई यस च्यानल मार्फत राख्नेछौँ। च्यानललाई सब्सक्राइब गरेर तपाईँले चाहिँ भिडियोहरू।